हदसम्मको महामन्त्रीलाई हेप्ने पेल्ने छु। यहाँभित्र तपाईँहरू सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई तपाईँले जति घेराबन्दी गरे पनि यो यहाँको घेरा सानो छ, तर पार्टीको साथीहरूको घेरा ठुलो छ, समर्थकको घेरा ठुलो छ, शुभेच्छुकको घेरा ठुलो छ, त्योभन्दा बाहिर अझै आम नागरिकको घेरा ठुलो छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले भित्र नेताहरूलाई आफ्नो गोजीको जो जो मान्छे बनाउनु पर्ने छ त्यो क्लस्टर आफ्नो भागमा पारिएको छ। पहिला नेकपा एमालेलाई पनि कहाँनिर आफ्नो कुन चाहिँ नेता बनाउनु छ, कुन समुदायको नेता बनाउनु छ, ठ्याक्क क्लस्टर लिएको छ। काङ्ग्रेसलाई पार्टीको होइन, नेताको आफ्नो खल्तीको मान्छे बनाउनुलाई क्लस्टर लिएको छ। यो कहाँसम्म पुगेको छ भने खास गरिकन म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने र यसले नेताहरूले आफ्नो खल्तीको मान्छेलाई म्यानेज गर्ने क्रममा केसम्म म्यानेज गर्दै जानु, तर के ख्याल पुर्याउनु भएन भने नौ नौजना मान्छेको नाम आज नेपाली कङ्ग्रेस पार्टीले आज यहाँबाट प्रस्तावित गर्दै गर्दाखेरि एकजना पनि जनजाति परेन। सिट ठुलो कुरा होइन, संविधान ठुलो कुरा हो, पार्टी ठुलो कुरा होइन, देश ठुलो कुरा हो भनियो। त्यस कारणले गर्दा हामी चाहिँ सबैलाई मिलाएर लान्छौँ, ठिक छ। आज फेरि के भन्यो भने एक सिटमा मिलेन, त्यस कारणले गर्दा फेरि सिट ठुलो भयो, संविधानभन्दा सिट ठुलो भयो भनेर भनियो। यति छिटो अलट पलट हुन्छ? पार्टीका निर्णय त्यसरी हुन्छन्? यहाँ बोलाएको छ, चिसोमा राखेको छ, बैठक भनेको छ, छलफल कहाँ हुन्छ, निर्णय कहाँ हुन्छ, यहाँ आएको छ सबले अरूले किन ताली बजाउनु भएको मलाई थाहा छैन, मैले बजाइनँ, कमसेकम मलाई बजाउनु हुन्न भनेर आयो। आज यहाँबाट धमाधम खल्तीबाट निकाल्दै लिएर जाने कुरा भयो। यो पनि आपत्तिजनक रह्यो। त्यस कारणले गर्दा मैले मेरो कुरा के कुरामा चित्त दुखाइ होइन, मेरो यो चित्त त्यति चाँडो दुखिहाल्ने पनि छैन। मैले मेरो यो एउटा पोलिटिकल मेरो आफ्नो पोजिसन हो। सभापतिजी यहाँको बैठकमा नआउने, तर सभापतिजीको कक्षमा बसेर यी बैठकहरूका बारेमा दुई चारजना नेताहरू बसेर निर्णय गर्ने। यहाँ नाम प्रस्ताव गर्नको लागि यहाँ आइएको छ, तर यहाँ नाम प्रस्ताव गर्ने बाँकी नै छ, उम्मेदवार यहाँले पारित गर्ने बाँकी नै छ। उम्मेदवारहरू मनोनयन पत्र बोकेर आफ्नो जिल्ला गइसक्नुभयो। र तालमेल किन गर्ने भन्दाखेरि यो बेलामा राष्ट्रिय सभामा प्रतिनिधि सभाको निर्वाचन पछाडि नयाँ प्रतिनिधि सभा बन्दै गर्दाखेरि पनि संविधानको रक्षार्थ राष्ट्रिय सभाले निर्वाह गर्ने भूमिका निर्वाह गर्न सक्ने गरिकन संविधान निर्माणको नेतृत्व गर्ने मुख्य तीन दलको बिचमा कम्तीमा राष्ट्रिय सभामा चाहिँ एउटा समझदारी गर्ने, त्यो प्रतिनिधि सभाको निर्वाचन हामी सबैले आफ्नो ताकतमा लड्ने, जुन कुरा हाम्रो सन्दर्भमा त प्रश्न छँदैछ। म्यानेज गर्दै जानु, तर के ख्याल पुर्याउनु भएन भने नौ नौजना मान्छेको नाम आज नेपाली कङ्ग्रेस पार्टीले आज यहाँबाट प्रस्तावित गर्दै गर्दाखेरि एकजना पनि जनजाति परेन। अघिल्लो पटक मधेसी समुदायको नपर्दै गर्दाखेरि यहीँभित्र बसेर त्यसमा लडेर केही कुरा सकेर केही कुरा नसकेर हामीले फरक मत जनायौँ, जुन कुराले गर्दाखेरि पछिल्लो समयमा पार्टी कम्तीमा त्यसलाई सच्याउन एक ठाउँमा पुग्यो। आज फेरि एकजना जनजातिको नाम छैन। यो पटक मुस्लिम समुदायको एउटा राम्रो लामो समय काम गरेर आएको व्यक्तिलाई काङ्ग्रेसको तर्फबाट बनाउने एउटा अवसर आएको थियो, तर त्यहाँभित्र आफूलाई अर्को एउटा क्लस्टरको पार्नुपर्ने भएकोले मुस्लिम समुदायको व्यक्तिलाई जानी जानी पनि छुटाइएको छ। को कोलाई पार्नु छ यसरी बनाएको छ। पुरा नितान्त व्यक्तिगत सम्बन्धका आधारमा, नेताको व्यक्तिगत सम्बन्धका आधारमा निर्णय गरियो र पार्टीभित्र पुरानो काम गरेर आएका मानिसहरूको जसले अवसर पाउनुपर्ने थियो अथवा पार्टीभन्दा बाहिरका प्रोफेसनल्सहरू ल्याउनु पर्ने थियो। जस्तो उदाहरणको लागि पार्टीको कमिटीको सिफारिस भएर आएको छैन, तर पार्टीभन्दा बाहिरको कोही मान्छे ल्याउनु पर्यो जो कुनै कमिटीमा छैन, त नेपाली कङ्ग्रेस पार्टीले राष्ट्रिय सभामा एउटा विज्ञ लिएर जानु पर्यो, बाहिर ल्याउनु पर्यो भन्यो भने यहाँ केन्द्रीय समितिमा त्यसलाई प्रस्तावित गर्ने, छलफल गर्ने अनि केन्द्रीय समितिले अनुमोदन गर्ने गर्न मिल्छ यो, तर होइन यो एकदम 100% पोलिटिकल मान्छे, तर कुनै कमिटीबाट राष्ट्रिय सभालाई सिफारिस नभएको मान्छे आज यहाँबाट धमाधम खल्तीबाट निकाल्दै लिएर जाने कुरा भयो। यो पनि आपत्तिजनक रह्यो। त्यस कारणले गर्दा यो तिनवटा आधारमा मैले आफ्नो फरक मत यहाँभित्र आज दर्ज गरेको छु र मैले आज अन्तिममा के कुरा यहाँ पनि राखेको छु भने यो नेपाली कङ्ग्रेस पार्टीभित्र पछिल्लो समयमा प्रक्रिया विधान यसलाई मिच्दै जाने क्रममा यो कहाँसम्म पुगेको छ भने खास गरिकन म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने। त्यसरी मैले आज नेतालाई भनेको छु, यहाँभित्र तपाईँहरू सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई तपाईँले जति घेराबन्दी गरे पनि यो यहाँको घेरा सानो छ, तर पार्टीको साथीहरूको घेरा ठुलो छ, समर्थकको घेरा ठुलो छ, शुभेच्छुकको घेरा ठुलो छ, त्योभन्दा बाहिर अझै आम नागरिकको घेरा ठुलो छ। तपाईँहरू हामीलाई पार्टीको यो साँघुरो घेराबाट झन्झन फराकिलो घेरामा जानका निम्ति बाध्य पार्दै हुनुहुन्छ। किन हामी त्यहाँबाट जिम्मेवारी लिएर यहाँ आएका थियौँ, सबैको प्रतिनिधित्व गरेर यहाँ कुरा राख्छौँ, न्यायका लागि लड्छौँ भनेर।
तपाईहरु यहाँभित्र संख्याको आधारमा दम्म राखेर जसरी घेराबन्दी गर्दै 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 जाँदै हुनुहुन्छ, तपाईहरुले गरेको घेराबन्दीले व्यक्तिगत रूपमा हामीलाई केही फरक पर्ने होइन। त तपाईहरुले आज गरेको घेराबन्दीले यहाँभित्र कसलाई भयो यो घेराबन्दी? तपाईहरुले गरेको घेराबन्दीले आज नेपाली कङ्ग्रेसभित्र काम गरेको जनजातिलाई घेराबन्दी भयो, तपाईहरुले काम गरेको मुस्लिमलाई घेराबन्दी भयो, तपाईहरुले गरेको घेराबन्दीले पार्टीभित्र तमाम काम गरेका मान्छेहरू कम्तीमा मेरो बारेमा निर्णय नभए पनि मेरो बारेमा पार्टीमा आज छलफल हुन्थ्यो होला, नामको बारेमा छलफल, नाम वाचन हुन्थ्यो होला भनेर भन्ने अवस्था बन्थ्यो, त्यसका बारेमा घेराबन्दी भयो।